एउटा यस्तो सिस्टम हुन्छ। यो सिस्टम भनेको एकदमै सुरक्षित सिस्टम हो, किन भन्दा यहाँ
प्वाल मिल्ने हुनुपर्छ, किन त्यसको लागि यहाँ स्क्रुप छ। यसले कतिको साइज छ, अलि मोटो साइज छ भने अलि यतिको गर्नु पर्यो, नभए त के हुन्छ, यति धेरै तार भयो, उता टुएमा जाने, उता भित्र कोठामा जाने, उता माथितिर लाइन जाने, यतातिर टुँडो साइजमा बत्ती बाल्ने।
यो पलकको भ्याइ रहेछ।
छन त छ, तर यो पिन चाहिँ जम्मा 3 पिन मात्रै भएको यो।
33 होला त त्यो।
ल साथीहरू, तार घुसाएर सकियो। अब सर्किट जोड्न लागि है। यहाँ बोर्ड छ यो, यहाँ डबल पोल र सिङ्गल पोलका स्विच छ, घरबे स्विच बोर्ड यस्तो खालको छ साथीहरू। यो 3 पोलवाला चाहिँ 2 एमा काम आउँछ, त्यसो हुनाले चाहिँ एउटा स्विचलाई 2 एको लागि बनाउने हो। दुई ठाउँबाट बाल्न मार्न मिल्ने कि, जस्तो कौसिया बत्ती बाल्न पऱ्यो भने प्रायः जसो मान्छे बस्ने भनेको त कौसिया त बसिन्न घरको त, भुइँ फ्लोर भन्छ, तल्लो फ्लोर, सेकेन्ड फ्लोर माथि तल बसिन्छ। त्यही भएर साँझ पर्दा ठ्याक्क बत्ती बाल्न कौसिया चढिराख्नु झन्झट भएन, तलबाट मार्ने अथवा माथि गएर के अरे तलबाट बाल्ने, तलबाट मार्न पनि पाइयो, तलबाट बालेर माथि गएर भर्याङ चढेर माथि गएर माथि सुत्ने बेलामा मार्न पनि पाइयो। त्यसको लागि टुए एकदम राम्रो हुन्छ। तर यो टुए जोड्ने तरिका दुई सिस्टमको हुन्छ साथीहरू। यहाँ यस्तो कपीमा बनाएको एउटा यस्तो सिस्टम हुन्छ। यो सिस्टम भनेको एकदमै सुरक्षित सिस्टम हो, किन भन्दा यहाँ दुईवटा टुए स्विच, दुईवटा बोर्ड तलमाथिको छेउछेउको पिनबाट दुवै बोर्डको स्विचलाई सर्किट जोडिएको हुन्छ भने मेन बिचबाट गएको हुन्छ, एउटा न्युट्रल डाइरेक्ट होल्डरमा गएको हुन्छ।
ए यहाँ भएन कि यहाँ वायरिङ गर्ने सामान नपऱ्यो। यो बोर्डको प्लेट अरू त आएछ, प्लेट आएछ,
त्यस्तो गर्दाखेरि के हुन्छ भन्दा जुन अवस्थामा अथवा दायाँ बायाँको तलमाथिको जुन स्विचले काट्दा पनि मेन काटिन्छ।
प्लेट चाहिँ तिन चारवटा भेन ओ भेन उ गर्नु त यहाँ नरेशसित भन्नु त कस्तो खाले प्लेट छ कि नत्र नरे त्यहाँ किस्ने कहाँ गएर फोन गरेर त एकचोटि किस्नेलाई भनेपछि त्यसले ठ्याक्क ठ्याक्क ल्याइदिन्छ क्या त्यो 4x4 को बोर्डहरू।
तर हामीले अर्को यो खालको गराउनेछौँ, किन यो खालकोमा चाहिँ बोर्डमा चाहिँ प्लस माइनस दिइन्छ, तल्लो र उपल्लो पिनमा छेउछेउको पिनमा, र बिचको खाली भागबाट तलको बोर्ड माथिको खाली भागबाट होल्डरमा गएको हुन्छ। यस्तो अवस्थामा न्युट्रल काटिएर अफ भएको हुन्छ र कुनै फेज डाइरेक्ट गएको हुन्छ त्यो होल्डरसम्म, र कुनै अवस्थामा फेरि फेज काटिएर न्युट्रल, न्युट्रल काटिएर फेजहरू त्यस्तो हुन्छ।
किस्ने कहाँ गएर छिट्टो फोन हान है।
त्यही भएर खास भरपर्दो राम्रो चाहिँ सुरक्षित यो हुन्छ है साथीहरू। तर यसमा के हुन्छ भन्दा डबल तार तल्लो बोर्डदेखि उपल्लो बोर्डसम्म अथवा अर्को बोर्डसम्म डबल तार लगाउनु पर्ने हुनाले यो सिङ्गल तारको सहिलोको लागि है यो, किन भन्दा बोर्डमा त मेन तार गइरहेको हुन्छ दुईटै बोर्डमा, त्यही भएर त्यहीँनिर दिँदाखेरि प्लस माइनस सहिलो हुन्छ यहाँनिर क्या।
होइन 100 रुपियाँ रहेछ, मैले म्यासेज गरेँ कि उठ्याएर गयो दुई तिनचोटि फोन हानेर
ल साथीहरू यही थियो है। अब सर्किट जोडिसकेपछि फिटिङ फाटिङको काम हुन्छ, फिटफाटको। तर यहाँ साडा प्लेट बोर्ड आएर छ, प्लेट कुनै पनि बोर्डको चार चारको पनि छैन, होल्डर राख्ने साडा प्लेट छैन, मगाउनु पर्ने भयो। ल साथीहरू सर्किट कनेक्सन गरेर भ्याइयो है यो स्विच बोर्डको सर्किटहरू।
यहीँबाट होला पल्लो टुँडो र ओल्लो टुँडो बल्ल बल्ल गरियो यार कनेक्सन।
अब कनेक्सन भ्याइयो। अब बोर्ड कहाँ कहाँ छ त्यहाँ त्यहाँ जोइन गर्ने पाला आउँदैछ है साथीहरू।
त्यो लाइन र त्यो बोर्ड त यहीँबाट होला नि बाहिर त्यो टुँडो टुँडो दिनुभयो अर्थिङको लाइन यहाँ अटाउन फेरि
त्यस्तो गरौँ न, डबल डबल। ल है साथीहरू, अब यो वायर स्ट्रिपर छ, कटर पनि भन्छ यसलाई। यसले तारलाई काट्ने काम पनि गर्छ, यसरी च्यात्त काट्ने काम गर्छ। इन्सुलेसन खोल भनौँ न, कभर तारको, यसलाई छिल्ने काम पनि गर्छ। ट्याक्क सहिलो। धेरै साथीहरूले कस्तो गर्नुहुन्छ, यसो गर्नुहुन्छ, यस्तो गर्नुहुन्छ, यसो गर्नुहुन्छ, सक्नुहुन्न। सहिलो उपाय के छ भने यस्तो गर्ने, यस्तो ट्याक्क राख्ने, च्याट्ट काट्ने, यो बुढी औँला हुन्छ ट्याक्क राख्ने, ट्याक्क काट्ने, यसरी च्याट्ट, यी यसरी।
त्यहाँ क्यामेरा हेरेको पहिला सिकाउँदा
कति सहिलो छ ल हेर्नु साथी, यस्तो गरेर ट्याक्क। अनि यो चाहिँ यो प्वाल कति छ, तारको साइजको कति छ, त्यही अनुसारको यसको प्वाल ठ्याक्क डबाउँदाखेरि प्वाल मिल्ने हुनुपर्छ, किन त्यसको लागि यहाँ स्क्रुप छ। यसले कतिको साइज छ, अलि मोटो साइज छ भने अलि यतिको गर्नु पर्यो, नभए त के हुन्छ, च्याट्ट तार काट्दा च्याट्टै काटिन्छ
च्याट्ट तार काट्दा च्याट्टै काटिन्छ।
फेरि टुक्ने। त्यही भएर बाहिरको खोल काटियोस्, कभर भित्र तार नकाटियोस् भनेर त्यही साइजमा मिलाएको छ नि। त्यही भएर ट्याक्क जति बोल्ला नि त्यहाँभन्दा काटिन्न, अनि यस्तो गरेर ठ्याक्कै यसरी हो साथीहरू। अब यहाँ धेरै ठाउँको यहाँ न्युट्रल छन्, अब अर्थिङ छन्, कमन गर्नुपर्छ। यहाँ चिन्हल छ, त्यही अनुसार हामी गर्दैछौँ। बास भयो यति।
मेन चाहिँ यहाँबाट जान्छ सर है, तार छन् 15-20 वटा गुजुल त यहाँबाट सबै ठाउँमा लाइनमा ठ्याक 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 यो हिसाबले जाने हो। यो चाहिँ मेन लाइन आउने यता मिटर बक्सबाट सट्ट यहाँ जान्छ, यहाँबाट सरर जाने हो, ठाउँ ठाउँमा छ यसरी, त्यहाँ छ। यतातिरको काम सुरु हुँदैछ, यो जोडजारको कार्यक्रम यो जोडेर ट्याक्क।
पर्दैन।
यति खट्टाएर यहाँ तार जोड्नु पर्ने भयो।
ल यो चाहिँ अब जोइनिङ गरेर लगभग यो पलकको भ्याइयो।
यति धेरै तार भयो, उता टुवेमा जाने, उता भित्र कोठामा जाने, उता माथितिर लाइन जाने, यतातिर टुँडो साइजमा बत्ती बाल्ने भएन साथीहरू। तर केही छैन, अलिकति मेसो पाउनेले गर्छ है। ल यो अहिले लगाउने होइन ढाक्नु।
भयो।
होल्डरलाई त न्युट्रल फेज जता दिनु हुन्छ होइन?
एउटा हो त, एउटा होल्डर।
हुन्छ हुन्छ, जता ध्यान भएको
ल साथीहरू, अब बोर्ड फिटका साथ होल्डर फिट गर्ने बेला आइसक्यो है। यो सादा प्लेट बोर्ड कम्पनीले कति पनि नखोलेको पर्छ, हैरान भयो ड्रिलले खोल्नु, परेसान भयो।
होइन, यसले त परेको भयो।
ल
भयो।
त्यहाँ
ल
आयो।
ल तेरो सँगै आए बोला।
जान्छ।
ए जाने हो।
हेर्न आएका।
ए बस्ने
बसन्तेको परिवार इन्डिया गएको होइन?
होइन, माइती छोडेको नि।
ए नगयो नि त।
ए
मधेस गएर बस्यो भने त खै कति वर्ष, होइन, गाउँ घर त 5 वर्ष लाग्ने।
है यसरी फिटिङ हुँदैछ।
यहाँ बस, यहाँ बाजेलाई बस्न दे। यहाँ बस, यहाँ यहाँ बस, यहाँ बस, बाजेलाई बस्न दे, बुबालाई
लाइन छ,
ल उल्टो हो कि एक्सप्रेस होइन, ठिकै छ।
ठिक छ ठिक छ।
ल
ल
त्यहाँभित्र छ के?
अटो त बोर्ड जस्तो भयो त्यस्तै। अब
भित्री साइड है, कोठाको पल्लो कोठाको भयो, यो चाहिँ वल्लो कोठाको। अब यो होल्डर र त्यो सेट गर्न लाउनु भएको छ ठ्याक्क लगाएर।
यो यता हो कति कति काट्ने
म त त्यो गरेर गरेर पुस गर्दै
मुन्नाले छोरी चाहिँ क्या बनाउन आउनु नै आएको त नजिकै। ल साथीहरू, बल्ल बल्ल तल्लो फ्लोर अनि भुइँ फ्लोरको भ्याइयो है। अब हामी अब सीमा जाँदैछौँ माथि। अब यहाँ दुईवटा कोठा गरेर बाहिरको हुँदैछ है साथीहरू। यहाँ साथीहरू टन्नै छन् साथीभाइहरू। ल यहाँ त तारहरू पनि मिलाउनु छ, कमन गर्नै छ त्यतातिर टाको कोठीको भित्रको। ल टेप टाँदाखेरि राम्ररी लगाउनु पर्छ,
सो
जोड्दाखेरि पनि एकदम राम्ररी। त्यही भएर हातले बटारेर मात्रै भन्नु, बटारेर भन्ने कि बेरेर भन्ने हो, बेन्डिङ गर्दाखेरि एकदम राम्रो तरिका। खै यहाँ न्युट्रल चिन्ह लगाइरहेको त यहाँ
भाइरल काहीँ काहीँ हो कि त
ए न्युट्रल। अनि यो
कसले लियो र यो
मैले ल्याएको
बत्तीको
भाइरल छ त्यो काहीँ
त्यो विदेशबाट,
यो बत्ती
डोनाले यसरी कोर्दै हिँड्ने गर्छ क्या।
त्यसले उहाँ ठाइ। ल
हस्तरी नै जोड्नुपर्छ साथीहरू। यो तलबाट आएको न्युट्रल हो, यो फेरि भित्र रुममा जाने न्युट्रल। यो यसरी जोड्ने, ठ्याक्क जोडेपछि
त्यो टेप
अलि तान्ने, यसलाई नकाटी यस्तो गरेर आउने, त्यहाँदेखि मस्त यहाँ। त्यसपछि टेप लगाउने, टक्क लगाएर यो न्युट्रल हो, टक्क टेप लगाउने यसरी राम्रोसँग नलुज होस्। टक्क पारेपछि अनि यो किन यसो गराएको दुईवटा टुप्पा भने हामीलाई न्युट्रल दुई ठाउँमा दिन परेछ, त्यही भएर यहाँ कमन गरियो। भित्र लागि पनि न्युट्रल गयो, यो बोर्डको लागि पनि भयो। एउटा टुएको लागि न्युट्रल जान्छ भने एउटा 5 पिनको लागि न्युट्रल। ल ए 5 पिन, 5 पिन यसलाई त 3 पिन भन्यो नि त भयो, 1 2 2 हो नि त।
थ्री पिन।
पुरानो मोडलको 5 पिन भनिन्थ्यो नि त, 3 पिन छ न त छ, छ न त छ, तर यो पिन चाहिँ जम्मा 3 पिन मात्रै भएको यो।
निकै छ नि यहाँ नि, 1 2 त्यो बिचको 3 4 छ नि।
ल साथीहरू, रात पनि पर्ने पर्ने आएको थियो। अब यहाँ ढोका के अरे घरको दुवै साइडमा राखियो, टुँडोमा उता पनि राखियो, यहाँ तल पनि भयो माथि पनि भयो। ल त साथीहरू, आजलाई यति नै। स्विच बोर्ड कनेक्सन र होल्डर जोड्ने काम सकिएको छ। अब बाँकी मिटर जोड्ने काम रहेको छ। यो भिडियोमा लामो हुने भएकोले अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। हस् त, धन्यवाद, नमस्कार।